दर्शकवृन्द, आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रखर वक्ता तथा नेपाली कांग्रेसका लोकप्रिय नेता डाक्टर सुनिल शर्माको एकल नाम क्षेत्रीय समितिले सर्वसम्मत रूपमा सिफारिस गरेको छ। आइतबार बसेको क्षेत्रीय समितिको बैठकले शर्मालाई नै प्रतिनिधि सभा उम्मेदवारका लागि सिफारिस गर्ने निर्णय गरेको हो। कांग्रेसको केन्द्रीय समितिको परिपत्र अनुसार सम्भवतः पार्टीका तर्फबाट नेपालमै पहिलो पटक शर्माको एकल नाम सिफारिस भएको हो। केन्द्रीय समितिले मङ्सिर 15 गते सबै प्रदेश, जिल्ला, क्षेत्र, प्रदेश सभा समितिलाई परिपत्र पठाउँदै मङ्सिर मसान्तभित्र केन्द्रमा नाम पठाउन परिपत्र गरेको थियो। परिपत्र अनुसार पार्टीको विधानको धारा 30, धारा 33(2) तथा धारा 69 बमोजिम योग्यता पुगेका व्यक्ति मध्येबाट प्रत्यक्ष तर्फका लागि बढीमा एक महिला सहित 3 जना र समानुपातिक तर्फका लागि समावेशी सिद्धान्तलाई समेत ध्यानमा राखी कम्तीमा एक महिला सहित बढीमा 2 जनाको नाम क्षेत्रीय समितिबाट निर्णय गरी मङ्सिर 23 गतेभित्र जिल्ला समिति पठाउनु पर्ने थियो। बैठकमा अन्य कसैले पनि उम्मेदवार हुने इच्छा प्रकट नगरेको कारण शर्माको एकल नाम सिफारिस गरिएको क्षेत्रीय सभापति गणेश खड्काले जानकारी दिए। क्षेत्रीय समितिले राखेको बैठकमा पार्टीका सबै तह र तबकाका नेताहरूको उपस्थिति रहेको थियो। मोरङ 3 नम्बर क्षेत्रका लागि सुनिल दाई निर्विकल्प उम्मेदवार हुनुहुन्छ। विगतमा जस्तो पार्टीभित्र पनि कुनै विभेद रहने उहाँको विषयमा 14औं महाधिवेशनमा फरक कितामा रहेका नेताहरू समेत उहाँको नाम सिफारिस गर्ने विषयमा एकमत हुनुभयो।
मलाई लाग्छ सबैले उठेर एक एकजनाले डाक्टर सुनिल कुमार शर्मा भनिरहनुभन्दा उहाँको विरुद्ध अरू कसैको पनि उम्मेदवारी नपरेको हुँदा उहाँलाई सर्वसम्मत रूपमा यो मोरङ क्षेत्र नम्बर 3 बाट उम्मेदवार सिफारिस गर्न म अनुरोध गर्दछु र समर्थन गर्न सबैलाई अनुरोध पनि गर्दछु।
बैठकमा सहभागी एक नेताले भने पार्टीभित्र 3 नम्बर क्षेत्रमा अब कुनै गुट र उपगुट रहेन, अब मात्र कांग्रेस रह्यो। विगतमा भन्दा यसपटक सुनिल दाईले झन सहजै जित्नुहुन्छ। यसपालिको चुनाव सुनिल दाईका अगाडि विपक्षका लागि फलामको चिउरा बराबर हुन्छ। 2079को निर्वाचनमा शर्माले नेकपा एमालेका भानुभक्त ढकाललाई 22,736 मतको फराकिलो अन्तरले पराजित गरेका थिए। शर्माले 48,631 मत ल्याउँदा ढकालले 25,895 मत ल्याएका थिए। शर्मा आउनुभन्दा अगाडि सो क्षेत्रमा कांग्रेसले कहिले पनि जितेका थिएन। कांग्रेस केन्द्रले प्रत्येक क्षेत्रबाट एक महिलासहित 3 जनासम्मको नाम सिफारिस गर्न सर्कुलर पठाएको थियो। तर मोरङ 3 मा भने अन्य कुनै नेताले उम्मेदवारी दाबी नगरेको क्षेत्र सचिव राजेन्द्र अधिकारीले जानकारी दिए। यससँगै डाक्टर शर्मा हालसम्म एकल सिफारिस हुने पहिलो उम्मेदवार बनेका छन्। सर्वसम्मत शर्माको एकल नाम सिफारिस हुनुले मोरङ 3 क्षेत्र नम्बरमा कांग्रेस एक ढिक्का छ भने देशव्यापी सन्देश गएको मोरङ कांग्रेसका वरिष्ठ नेता बसन्त भट्टराईको भनाइ छ। अन्य क्षेत्रले पनि मोरङ 3 बाट पाठ सिक्नु जरुरी रहेको उनले बताए। डाक्टर शर्मा लामो समयदेखि देश र जनताभन्दा माथि केही हुँदैन भन्ने मान्यताका आधारमा सामाजिक सेवामा निरन्तर लागिरहेका नेता हुन्। प्रतिनिधि सभा सदस्य रहेका बेला तलब भत्ता नलिने निर्णय गरेर पनि उनले उदाहरणीय पहिचान बनाएका थिए। उनको पहलमा देशभर सञ्चालन भएका निशुल्क स्वास्थ्य शिविर, गम्भीर बिरामीहरूको उपचार गरिएको सहयोग, घाइतेहरूको उपचार व्यवस्थापन तथा विभिन्न समुदायलाई प्रदान गरिएका एम्बुलेन्स जस्ता कामहरूले उनलाई समाजसेवी नेताको रूपमा झनै स्थापित बनाएको छ। सामाजिक उत्तरदायित्व र मानवीय सेवामा सक्रिय डाक्टर शर्मा अहिले पनि जनताको घर घरमै पुगेर आशा र भरोसा दिलाउने नेताका रूपमा देखिएका छन्। निराशाका कुरा कहिले नगर्ने नेता शर्मा दीन दुखी र गरिबका लागि सारथी रूपमा जहिले पनि उभिने गरेका छन्। कांग्रेस वरिष्ठ नेता डाक्टर शेखर कोइराला र डाक्टर शर्माकै अथक पहल र प्रयासकै कारण पूर्वाञ्चल विश्वविद्यालयले मेडिकल कलेज सञ्चालनको अनुमति प्राप्त गरेको थियो। कांग्रेसभित्र स्पष्ट वक्ताको छवि बनाएका शर्माले सर्वसम्मत रूपमा एकल नाम सिफारिस गरेकोमा क्षेत्रीय समितिसहित 3 नम्बर क्षेत्रका महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि, जिल्ला, क्षेत्र, प्रदेश, पालिका विभिन्न तहमा रहेका सबै नेताहरूलाई धन्यवाद दिएका छन्। पार्टीले विश्वास गरेर सर्वसम्मत रूपमा एकल नाम सिफारिस गरेकोमा म निकै खुसी भएको छु। यो मेरो राजनीतिक जीवनका लागि निकै अविस्मरणीय क्षण पनि हो, उनले भने। मोरङ 3 मा कांग्रेस एक ढिक्का छ भन्ने सन्देश पनि देशभर गएको छ। म प्रति पार्टीले गरेको विश्वास र भरोसालाई कहिले गिर्न दिन्न।